जबसम्म परिवारमा शान्ति हुँदैन तबसम्म जहाँ गए पनि मन अशान्त रहन्छ। मन जलेको हुन्छ, जहाँ जान्छ त्यहाँ जलाउँदै जान्छ। परिणामस्वरूप असफलता हात पर्छ अनि मान्छे खुस्किन थाल्छ। कसरी थाहा हुन्छ भन्दा ऊ बोलेको बोले गर्छ, अरूले सुनोस् या नसुनोस्, कसैलाई दुःख पीडा समस्या होस् उसलाई फरक पर्दैन, तर उसको कुरा सुन्दैन, मान्दैन, बुझ्दैन। यो हो डिप्रेसनको लक्षण। बुद्धिको कन्ट्रोलबाट ऊ बाहिर जान्छ, भन्छ ममा देवी जाग्यो, मेरो शरीरमा देवीको वास छ, म धामी हुँ। कोही भन्छन् म नै जेसेस हुँ। साँच्चीकै को के हो यहाँ छुट्याउन गाह्रो छ, देव जाग्यो या दानव भन्न। दुवैको लक्षण एउटै हुन्छ। सामान्य मान्छेहरूभन्दा फरक गर्ने ताकत हुन्छ। अगाडिको मान्छेको हरेक कुरा मिलाउन सक्ने, जसलाई भविष्यवाणी भनिन्छ। यस्ताका घरमा भिडका भिड लाग्छन्। म देवी मन्दिरमा राख, पूजा गर, आसन देऊ भन्ने प्राय मान्छेहरू मानसिक रोगी हुन्। यिनीहरूलाई मन्दिरमा राखेर पूजा होइन, मानसिक हस्पिटलमा लैजानुपर्छ। अर्को त्यो जो घर परिवार त्यागेर जङ्गलमा सन्यासी जीवन धारणा गरेको हुन्छ, के उनीहरू पनि मानसिक रोगी हुन्? होइनन्। कसरी थाहा पाउने भन्दाखेरि सबै कुराहरू उनीहरूको कन्ट्रोलमा हुन्छ। खुस्केकाहरूको केही कुरा पनि आफ्नो कन्ट्रोलमा हुँदैन। घर परिवार बिग्रिएको हुन्छ। त्यस्ता मान्छेहरू मठ मन्दिर माताकोमा जाँदाखेरि विस्फोटन हुन्छन्। आफूभित्र देवीको शक्ति आयो भन्ने त्यो भ्रम जाग्छ। त्यही पछि गएर ठुलो समस्याको रूप लिन्छ। धामी झाँक्री देवी जाग्यो भन्नेहरूलाई म यसरी भन्न चाहन्छु, बिहान र बेलुकाको सूर्यलाई हेर्नुहोस्, यहाँ केही पनि फरक छुट्याउन सकिँदैन। तर बिहानको सूर्यमा उज्यालो बढ्दै बढ्दै जान्छ भने बेलुकाको सूर्यमा अँध्यारो बढ्दै बढ्दै जान्छ। उज्यालो ज्ञान, अँध्यारो अज्ञान हो। उज्यालो बढ्नु भनेको आफूभित्र ज्ञान, ध्यान, करुणा भावले अरूको सेवा गर्नु, अरूलाई दुःख नदिनु भने अँध्यारो त्यो चिज हो जहाँ दुःख कष्ट दिइन्छ अरूलाई। आफ्नो कारणले गर्दाखेरि कतिको घर बिग्रिएको हुन्छ र शङ्कालु स्वभाव विकास गरिदिनु अरूमा, अरू मलाई सबै थाहा छ भनेर अरूको भविष्य बताउन खोज्नु, जति दुखी बनाउन सकिन्छ बनाउने, त्यो दुःखबाट उनीहरू छुटकारा पाउनको लागि फेरि माता आमा भन्दै आउँछन्, त्यसको भरपुर फाइदा उठाउनु। र दुखीहरूको हजारौँ हजार माता फेरि पनि उनीहरूको दुःख समाप्त भएको हुँदैन। किन भन्दाखेरि दुःख छँदै छैन। दुःख त केवल उसको दिमागले निर्माण गरिरहेको हुन्छ। यो एक मानसिक अवस्था हो।